ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत अहिले हामीहरू ध्यानको चाहिँ हामी विशेष किसिमको चाहिँ हामीले उच्च कोटिको जो चाहिँ नि कुनै पनि एउटा मानिसलाई यदि सफल बन्नु छ, असल बन्नु छ, एकदम स्वस्थ बन्नु छ, अनि सुन्दर बन्नु छ र शक्तिशाली बन्नु छ र बनाउनु पर्ने छ भने ध्यान अपरिहार्य र अनिवार्य आवश्यक हुन्छ। कति चाहिँ नि हामीले ध्यानको विकास गर्छौँ या गर्दैनौँ, त्यो एउटा मानवको, एउटा मानिसको त्यसले मूल्याङ्कन गर्ने गरेको हुन्छ। जसले ध्यान गरेकै छैन, अझ साँचो भन्ने भने अधिकांश मानिसहरू चाहिँ जो भोगी जीवन जिउनमा तल्लीन छन्, अब त्यो ठुलो एउटा जमात, ठुलो वर्गमा चाहिँ ध्यान भनेको के हो त थाहै छैन, थाहै छैन। अनि जो केही मानिसहरू जसलाई हामी योगी भन्छौँ, जसलाई हामी महात्मा भन्छौँ, साधु सन्त भन्छौँ हामी चाहिँ, उनीहरूको जीवनी हेर्दाखेरिमा उनीहरू साह्रै नै खुसी, सुखी, सफल, असल, सौन्दर्य र शक्तिशाली बनेको देखिन्छ। किनकि ध्यानको चाहिँ कसरी विकास गर्न सकिन्छ भनेर चाहिँ त्यो ध्यानको विशेष अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गरेको देखिन्छ। त्यो यसकारण चाहिँ नि अब यहाँ हामीले चाहिँ नि एउटा मानिसको चाहिँ सही मूल्याङ्कन ध्यान गर्छ या गर्दैन, नगर्ने, ध्यान नगर्नेहरूको चाहिँ उसको त हामीले यहाँ कुनै गणना नै गर्नु जरुरत देखिँदैन। जसले ध्यान गर्छ त्यो ध्यान गर्नेले कति र कस्तो ध्यान गर्यो, कति ध्यान गर्यो भन्ने कुरा पनि अब यहाँ हामीले अलिकति बुझ्नु नितान्त जरुरी हुन्छ। यहाँ कोही चाहिँ नि एक एक घन्टासम्म ध्यान गर्छु भनेर चाहिँ भन्छन्, तर कुनै रूपान्तरण नभएको पनि देखिन्छ। यदि चाहिँ नि ध्यान गरेर पनि चाहिँ नि कुनै पनि चाहिँ रूपान्तरण भएन भने अब त्यो पनि अलिकति सोच्नै पर्ने हुन्छ हामीहरूले चाहिँ। त्यो यसै सन्दर्भमा चाहिँ हामीहरूले चाहिँ जुन ध्यानको परिभाषा हामीले अगाडि पनि गर्दै आयौँ, एउटा परिभाषा चाहिँ केही नगर्नु नै ध्यान गर्नु हो र एउटा परिभाषा चाहिँ यस्तो जाग्नु, यस्तो जाग्नु, यस्तो जाग्नु, जाग्नुको मतलब चाहिँ केही गर्नु हो, जाग्नुको मतलब चाहिँ केही हुनु हो, जाग्नुको मतलब चाहिँ एकदम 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 क्रियाशील, क्रियाशील, क्रियाशील हुनु हो। जब हामीले शक्ति जाग्यो भन्छौँ नि, अनि ठिक त्यसैको चाहिँ नि हामीहरूले कसरी शक्ति जाग्यो भन्ने ठाउँमा चक्र जाग्यो भनेर, मेरो कुण्डलिनी चक्र जाग्यो, कसरी शक्ति जाग्यो भनेर यसरी चाहिँ भन्ने गरेको पाइन्छ। त्यो एक अर्थमा चाहिँ नि ध्यान केही नगर्नु नै ध्यान गर्नु हो भने एक अर्थमा चाहिँ यस्तो गर्नु, यस्तो जाग्नु, यस्तो जाग्नु, यस्तो जाग्नु, त्यसको नाम नै समग्र चाहिँ जागरणको त्यो अवस्थाको नाम नै ध्यान भनेर यसरी चाहिँ परिभाषा गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीहरूले कसरी बुझ्छौँ, कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बुझेका छौँ, बुझ्ने कोसिस गरेको छौँ, यो नितान्त अपरिहार्य, अनिवार्य, नबुझी त हुँदै हुँदैन, बुझ्नै पर्छ। दुईटै ध्यानको जुन परिभाषा हो त्यो एकदम एकदम एक रौँ बराबर पनि त्यहाँ असत्य छैन। त्यहाँ चाहिँ केही नगर्नु नि ध्यान गर्नु, त्यो पनि एकदम सहीमा 100% चाहिँ ठिक भने, अनि एकदम गर्नु, यति गर्नु, यति गर्नु, यति गर्नु, यति जाग्नु पर्यो, यति जाग्नु पर्यो, यति जगाउनु पर्यो कि चाहिँ पुराको पुरा जाग्यो भने त्यसको नाम ध्यान भने यी दुइटै कुरा एकदम ठिक, तर यहाँ विरोधाभास देखिन्छ फेरि चाहिँ। भने अब यसको लागि चाहिँ हामीहरूले चाहिँ हाम्रो दुईटा मस्तिष्कलाई चाहिँ अलिकति हाम्रो बनावट, मस्तिष्कको बनावट, मस्तिष्कको प्रकृति, यसलाई चाहिँ हामीले बुझ्यौँ भनेदेखि चाहिँ यो परिभाषालाई सजिलोसँग बुझ्न सक्छौँ हामी चाहिँ। हाम्रो मस्तिष्क चाहिँ मात्रै होइन, हाम्रो सम्पूर्ण शरीर यो दुईटा भागमा विभाजन छ। एउटालाई हामी चन्द्र भन्छौँ, एउटालाई सूर्य भन्छौँ हामी चाहिँ। यस शरीरको आधा स्त्री भनिन्छ, आधा पुरुष भनेर भनिन्छ। त यो जुन चाहिँ नि एउटा चाहिँ नि पुरुषभित्र स्त्री पनि छ, एउटा स्त्रीभित्र पुरुष पनि छ। त्यो पुरुष हर्मोन्स र स्त्री हर्मोन्सको दुईटा सन्तुलनद्वारा चाहिँ नि एउटा मान्छे बनेको हुन्छ। भने अब हामीहरूले सरसर्ती हेर्दाखेरिमा मान्छे भनेको सिङ्गो एउटा मान्छे भन्ने यस्तो अर्थ गर्छौँ हामी चाहिँ। तर अब यसलाई चाहिँ हामीले एउटा मान्छेको शरीरलाई चाहिँ भित्र खोतलेर चाहिँ हेऱ्यौँ भनेदेखि यो मान्छेको शरीरभित्र दुईटा चाहिँ जुन एउटा चाहिँ नि चन्द्र स्त्री, एउटा चाहिँ सूर्य पुरुष। अब हामीहरूको चाहिँ नि चन्द्र भनेको चाहिँ नि हामीहरूको चाहिँ नि दायाँ मस्तिष्क, सूर्य भनेको हाम्रो बायाँ मस्तिष्क चाहिँ। अब यहाँ यसरी विभाजन भएको देखिन्छ यहाँ चाहिँ। यसलाई अब यसरी बुझ्यौँ भनेदेखि सजिलोसँग बुझ्न सकिन्छ। अब हामीले जुन चाहिँ नि दैनिक हामीले जानेको, बुझेको, भोगेकै कुरा हो। स्त्री भन्ने बित्तिकै उनीहरूमा सहिष्णुता हुन्छ, सौम्य र शान्त हुन्छन्, सहिष्णुता हुन्छ त्यहाँ। पुरुष भन्ने बित्तिकै अलिकति आक्रामक बन्छ, आक्रामक हुन्छ। यो त हामीले सधैँ सधैँ भोगेकै कुरा हो, देखेको र जानेकै कुरा हो। त्यो जुन हाम्रो चाहिँ नि सूर्य चाहिँ नि नाडी भन्छ यसलाई चाहिँ, यो सूर्य नाडीले चाहिँ हाम्रो देब्रे मस्तिष्कलाई, जुन देब्रे मस्तिष्क भनेको हाम्रो त्यो पुरुष मस्तिष्क हो, त्यो चाहिँ यसलाई पुरुष हर्मोन भनेर भन्दा हुन्छ। अब हाम्रो जुन देब्रे चाहिँ नि हामीहरूको चाहिँ जसलाई चन्द्र भनेर भनिन्छ, जो यसको हाम्रो दायाँ मस्तिष्कसँग सम्बन्ध हुन्छ। यो चाहिँ स्त्री चाहिँ मस्तिष्क हो यो चाहिँ। अब सिधै भन्नुपर्दाखेरिमा देब्रे मस्तिष्क चाहिँ हाम्रो पुरुष, दाहिने मस्तिष्क चाहिँ हाम्रो चाहिँ स्त्री। यो पुरुष हर्मोन्स र स्त्री हर्मोन्स, पुरुष मस्तिष्क र स्त्री मस्तिष्क। अब यहाँ चाहिँ अब हामीले अगाडि जुन हामीले भन्यौँ, एउटा ध्यानको चाहिँ परिभाषा केही नगर्नु नै ध्यान गर्नु हो, र एउटा परिभाषा चाहिँ एकदम गर्नु पर्यो, एकदम गर्नु पर्यो, पुराको पुरा चाहिँ जाग्नु पर्यो र जगाउनु पर्यो भन्ने यो परिभाषा चाहिँ अब यहाँ हामीले चाहिँ नि दुईटै परिभाषालाई लागू गर्नुपर्ने हुन्छ। बायाँ मस्तिष्कलाई चाहिँ हामीले यसलाई यस्तो जगाउनुपर्छ, यस्तो जाग्नुपर्छ, यस्तो जाग्नुपर्छ, त्यो होसको साथमा, बेहोसीमा होइन नि फेरि चाहिँ, पुराको पुरा होसको साथमा, सचेतताको साथमा, समग्र त जागरणको साथमा त्यो बायाँ मस्तिष्क यदि बिना बेहोस एकदम होसको साथमा जागेको छ भनेदेखि अब त्यो चाहिँ नि अद्भुत चाहिँ नि एउटा अलौकिक चाहिँ नि त्यो हुनसक्छ त्यो चाहिँ नि। भने अब हाम्रो चाहिँ नि जुन चाहिँ नि दायाँ मस्तिष्क हो, यो मस्तिष्क चाहिँ बस जति सकिन्छ यहाँ केही नगरिदिनु। दायाँ मस्तिष्कलाई हामीले जति सकिन्छ यसलाई शान्ति, शान्त, धैर्यता, सहिष्णुता, प्रेम, करुणा, ममता, निन्द्रा भन्छौँ नि हामी, मस्त निदाउने भन्छौँ नि, विश्राम भन्छौँ नि हामीले चाहिँ। विश्राम भनेको के? एकदम केही नगरिकन जब हामी थपक्क बस्छौँ त्यसलाई विश्राम भन्छौँ हामी चाहिँ। निन्द्रा भनेको पनि चाहिँ बस केही गर्दै गरेन, केही गर्दै गरेन, गर्दै गरेन, गर्दै गरेन भने अनि त्यो अवस्थामा चाहिँ त्यो निन्द्रा यस्तो मिठो निन्द्रा अवतरण हुन्छ, बडा आनन्द आनन्द आनन्द, एकदम आनन्द चाहिँ हुन्छ। भने बायाँ मस्तिष्कलाई चाहिँ एकदम जगाउनु पर्ने हुन्छ भने दायाँ मस्तिष्कलाई चाहिँ एकदम एकदम पटक्कै यसलाई जाग्नै दिनु हुँदैन। यसलाई चाहिँ जति सकिन्छ विश्राम, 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 विश्राम। यो अहिलेको चाहिँ नि वर्तमान चाहिँ नि हाम्रो चाहिँ नि जुन जीवनशैली छ, जसरी अहिले हामीले भोग्नु परेको छ, जसरी अहिले हामी जीवन जिउन बाध्य छौँ, कस्तो जीवन त भन्दा साह्रै गाह्रो, साह्रै दुःख, रोगै रोग, अशान्ति, कमजोरी, साह्रै नराम्रो, जताततै सबैको मुखबाट यही सुनिन्छ कि यो चाहिँ नि संसार भनेको त नरक हो, यो चाहिँ संसार भनेको त यो त सङ्घर्ष हो, संसार भनेको त दुःखै दुःख, दुःखै दुःखको चाहिँ नि ठुलो महासागर हो, रोगै रोगको चाहिँ नि सङ्गालो हो, अशान्तिको चाहिँ नि त यस्तो आँधी र बेरी चाहिँ आएको हुन्छ, अभाव, अतृप्त, दुःख, दर्द, पीडा, यो नै चाहिँ नि एउटा मान्छे हुनुको चाहिँ नि वास्तविकता हो भन्ने यस्तो अर्थ लिएर बाँच्नु परेको छ यहाँ चाहिँ। जबकि चाहिँ प्रकृति र परमात्माले विश्व जगतमा चाहिँ जो जे चाहिँ बनेको छ, बनाएको छ, त्यो यति सुन्दर बनेको छ, यति सुन्दर बनाएको छ, यति राम्रो बनेको छ, यति राम्रो बनाएको छ, यस्तो चाहिँ शक्तिशाली भने त्यो परमात्मा र प्रकृतिले हाम्रो शरीरलाई के त्यस्तो नराम्रै बनाएको होला त, जो आज चाहिँ हामीले भोगिरहेको छौँ? भने यो एकदमै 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 पटक्कै होइन। बस यति कुरालाई हामीले बुझ्नु सकेनौँ। हामीले हाम्रो शरीरमा दुईटा मस्तिष्क छ, एउटा बायाँ मस्तिष्क, एउटा दायाँ मस्तिष्क। बायाँ मस्तिष्कलाई चाहिँ हामीले पुराको पुरा एकदम होसपूर्वक, सचेतपूर्वक उसलाई एकदम जगाएको जगाए, जगाएको जगाए, जति उसलाई जगायो त्यति नै राम्रो, असाध्यै राम्रो। भने दायाँ मस्तिष्कलाई चाहिँ उसलाई त जति सकिन्छ विश्राम, उसलाई त जति जति सकिन्छ आराम। यो चाहिँ हामीले यो मस्तिष्कको मेकानिजमलाई, यसको बनावटलाई, यसको प्राविधिक पक्षलाई यति कुरालाई बुझ्यो भनेदेखि चाहिँ अब हामीले एकदम सजिलोसँग ध्यानको व्यवस्थापन गर्न सक्छौँ। हामी चाहिँ ध्यानको विकास गर्न सक्छौँ हामीले चाहिँ। जुन ध्यानको विकासबाट साँच्चीकै एउटा हामी सुन्दर मान्छे, असल मान्छे, राम्रो मान्छे, सुखी मान्छे, एकदम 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 नाची नाची रमाइलोसँग जीवन जिउने मान्छे भनेर चाहिँ हामीले परिभाषा गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। जसलाई चाहिँ वैदिक सनातन धर्म पूर्वीय जगतमा चाहिँ मुक्ति भनिन्छ, मोक्ष भनिन्छ, समाधि भनेर भनिन्छ, निर्विकल्प समाधि भनेर भनिन्छ, जसलाई हामी भगवान भनेर भन्छौँ, देवी देवता भन्छौँ, परमात्मा भन्छौँ, परब्रह्म परमात्मा भन्छौँ हामी चाहिँ। यो कुनै कल्पना होइन, यो चाहिँ यो कल्पना एकदम होइन। यो चाहिँ जुन दिन चाहिँ हामीहरूले यो दुईटा मस्तिष्कको चाहिँ ठिकसँग चाहिँ व्यवस्थापन गर्न सक्छौँ हामीले चाहिँ, त यो यसैको नाम ध्यान हो। यो जसले यो परिभाषालाई चाहिँ यसरी बुझ्न सक्छ, बुझेको छ, अब उसले चाहिँ एकदम एकदम राम्रो सही ध्यान गर्न सक्छ। अब चाहिँ जसरी हामीले अगाडि चर्चा गऱ्यौँ नि त, अब यहाँ चाहिँ यसको हामीले अभ्यास गर्नुपर्ने हुन्छ, विशेष किसिमको अभ्यासहरू। विज्ञान भैरव तन्त्रमा शिव त्यहाँ 112 प्रकारको ध्यानको विधिहरू बताउनुहुन्छ। जब चाहिँ हामीले यी ध्यानका चाहिँ जुन चाहिँ विधिहरू हो, तरिकाहरू हो, त्यसलाई चाहिँ हामीले अब यहाँ अपनाउनु पर्ने हुन्छ। यहाँ यस्तो चाहिँ हामीले ऋषि पातञ्जली भन्नुहुन्छ, जुन कर्म हामी गर्छौँ त्यो कर्मले मलाई खुसी दिनुपर्ने हुन्छ, सुख, खुसी, प्रसन्न, आनन्द दियोस्, त्यो कर्म नै आसन भन्नुहुन्छ। गीतामा श्रीकृष्ण पनि भन्नुहुन्छ कौशलतापूर्वकको कर्म भन्नुहुन्छ, बडा युक्तिपूर्वक, कौशलतापूर्वक, कलात्मक, बडा कलात्मक ढङ्गबाट चाहिँ जसले चाहिँ कर्म गर्नु सक्छ, अब त्यो चाहिँ यति सुन्दर हुन्छ, यति राम्रो हुन्छ, यस्तो शक्तिशाली हुन्छ। त्यो यो चाहिँ हामीले कौशलतापूर्वकको चाहिँ कर्म, युक्तिपूर्वकको चाहिँ कर्म, जुन कर्मले चाहिँ गरिसकेपछि मलाई खुसी दियोस्, सुख दियोस्, प्रसन्न दियोस्, आनन्द दियोस् भने अब यहाँ चाहिँ हामीले यसलाई चाहिँ हामीले व्यवहारिक तलमा चाहिँ उतार्नको लागि चाहिँ जस्तो हामीले यहाँ श्वासको, ध्वनिको कतिपय व्यायाम भयो, यस्ता धेरै प्रविधि र तरिकाको चाहिँ यहाँ हामीले अभ्यास गरिरहेको हुन्छौँ। जस्तो अब हामीले यहाँ चाहिँ बायाँ मस्तिष्कलाई चाहिँ जगाउनु छ, एकदम क्रियाशील गराउनु छ, दायाँ मस्तिष्कलाई चाहिँ उसलाई फेरि पुरा विश्राम दिनु छ। अब त्यो दुइटैलाई चाहिँ हामीले कसरी चाहिँ कस्तो खालको कर्म गर्ने त, जुन कर्म गरेपछि चाहिँ बायाँ मस्तिष्क चाहिँ जागोस् र दायाँ मस्तिष्क चाहिँ शान्त होस् चाहिँ भने अब यसको लागि चाहिँ अब अहिले हामीले एउटा ध्वनिलाई नै लिउँ न, हामीले चाहिँ ध्वनि चाहिँ हामीले यहाँ कुनै पनि ध्वनि लम वम रम यम हम ओम, त्यो चाहिँ नि मन्त्र, ध्वनि भन्ने बित्तिकै मन्त्र भनिन्छ। जस्तो शिव भन्नुहुन्छ, शिव स्वरोदय भन्ने चाहिँ शास्त्र चाहिँ यो योगको चाहिँ पहिलो शास्त्र हो, यो चाहिँ पहिलो प्रयोग हो, यो चाहिँ योग अभ्यासको चाहिँ। त्यसमा भन्नुहुन्छ स्वर, श्वासलाई स्वर बनाऊ भन्नुहुन्छ त्यहाँ, श्वासलाई स्वर, त्यो श्वासलाई स्वर चाहिँ नै जस्तो हामीले चाहिँ यो श्वासलाई चाहिँ स्वर भन्दाखेरिमा अब हामीले लम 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 हुम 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 हुम। कुनै पनि हामी त्यो वम मन्त्र, रम मन्त्र, यो चक्रको जुन छवटा बीज मन्त्र भन्छ, कुनै पनि मन्त्रलाई चाहिँ हामी त्यसको नियमित अभ्यास गर्न सक्छौँ हामी चाहिँ।
एकापट्टि चाहिँ एउटा मस्तिष्कलाई यसले चाहिँ एकदम जगाउने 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 काम गर्छ भने अब एउटा चाहिँ मस्तिष्कलाई चाहिँ चलाउँदै नचलाउने, उसलाई चाहिँ चल्नै नदिने। जस्तो जुन त्यो मन चाहिँ बायाँ मस्तिष्कले दौडाको दौडाइ दौडाको दौडाइ गरिरहेको हुन्छ, बेहोसमा, बिना होस नै, बेलगाम, ब्रेक बिनाको गाडी जस्तै चाहिँ त्यो दौडेको दौडे दौडेको दौडे गरेको चाहिँ त्यो चाहिँ नि मनको चाहिँ त्यो स्पिडलाई जब हामी मन्त्र जप्छौँ त त्यो मन्त्र जप्ने क्रममा चाहिँ अब त्यो मन चाहिँ दौडिनु पाउँदैन, ऊ चाहिँ पटक्कै दौडिनु पाउँदैन, ऊ चाहिँ दौडिँदै दौडिँदैन अब ऊ चाहिँ, किनकि उसलाई फुर्सद नै हुन्न दौडिने। अब चाहिँ यहाँ जुन दौडिरहेको चाहिँ जुन चाहिँ मस्तिष्क तथा मन हो, त्यसलाई चाहिँ यो ध्वनिले, यो मन्त्रले जब त्यो श्वासलाई हामीले स्वर बनाउँछौँ, ध्वनि बनाउँछौँ, त्यो ध्वनिले चाहिँ त्यो मनलाई शक्तिशाली बनाउँछ। किनकि त्यो असाध्यै अतिशय अतिशय दौडेको दौडे गरेर चाहिँ त्यो मन दुर्बल, कमजोर, रोगी, अशान्ति, साह्रै नराम्रो बिग्रिएको हो नि त। त्यसलाई अब चाहिँ दौडिनै दिएन त्यसलाई चाहिँ भने त त्यो त मन त असाध्यै शक्तिशाली पो हुन्छ त। भने जुन हाम्रो अर्को मस्तिष्क त्यसलाई त हामीले चाहिँ जगाएकै छैन, चलाएकै छैन, प्रयोगमै ल्याएको छैन हामीले चाहिँ। जुन प्रेम, करुणा, ममता, सहिष्णुता, जब हामीले चाहिँ त्यो ध्वनिलाई चाहिँ बडा मिठो त्यो प्रेमको एउटा पुकार, करुणा, ममताको चाहिँ एउटा चाहिँ त्यो भित्रको पुकार, जस्तो हामीले जस्तो हामीले अब यो यही ध्वनिले अब दायाँ मस्तिष्कलाई चाहिँ त्यसले जगाउने काम जुन अहिलेसम्म हामीको त्यो जागेकै छैन, जगाउने कामै गरेको छैनौँ हामीले चाहिँ। त्यो दायाँ मस्तिष्क जगाउनुको लागि प्रेम चाहिन्छ, करुणा चाहिन्छ, ममता चाहिन्छ, सहिष्णुता चाहिन्छ, सद्भाव चाहिन्छ, दया करुणा चाहिन्छ। त्यो उसको चाहिँ भोजन हो। त्यो चाहिँ जब ऊ जाग्यो, जब ऊ जाग्छ अनि बल्ल यस्तो राम्रो विश्राम, यस्तो राम्रो निन्द्रा अनि यस्तो राम्रो ध्यान। विश्रामको विकसित अवस्था भनेकै निन्द्रा हो। निन्द्राको सर्वोच्च उच्च विकसित अवस्था नै ध्यान हो। ध्यानको चाहिँ पराकाष्ठा नै समाधि हो। चाहिँ त्यो एउटै ध्वनिले एक तीर दो निशान भनिन्छ नि। एउटा ध्वनिले चाहिँ त्यो असाध्यै दौडिएकोलाई नदौडिने बनायो भनेदेखि त्यही ध्वनिले चाहिँ नि त्यो ध्वनिमा चाहिँ प्रेम जोडिदियो, मिठो रागलाई जोडिदियो, मिठो सङ्गीतलाई जोडिदियो, मिठो ताललाई जोडिदियो, तालबद्ध लयबद्ध मिठो चाहिँ राग सहितको चाहिँ जब हामीले चाहिँ यो ध्वनिलाई हामीले 2 ताल, 4 ताल, 6 ताल तालमा जोड्यौँ, राग र रागिनी बनायो, यसलाई चाहिँ मिठो चाहिँ सङ्गीत बनाइदियो, यसलाई मिठो भजन बनाइदियो भने दायाँ मस्तिष्क यस्तोसँग चाहिँ ऊ जाग्छ ऊ चाहिँ। किनकि त्यो बायाँ मस्तिष्क चाहिँ जगाउनुको लागि त्यो प्रेम चाहिन्छ, सङ्गीत चाहिन्छ, लयबद्धता चाहिन्छ, ताल चाहिन्छ। जहाँ तालबद्ध हुन्छ, लय हुन्छ, राग रागिनी हुन्छ, जहाँ प्रेम करुणा धैर्यता हुन्छ, सहिष्णुता हुन्छ, त्यो नै दायाँ मस्तिष्क चाहिँ उसको चाहिँ भोजन हो। त्यो चाहिँ त्यो पाउने बित्तिकै चाहिँ त्यो यस्तो सुन्दर हुन्छ, यति सुन्दर हुन्छ, यति शक्तिशाली हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ त अति सुन्दर हुन्छ त। जहाँ सुन्दर हुन्छ त्यहीँ एकदम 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 शक्ति हुन्छ, एकदम ठुलो शक्ति हुन्छ। त्यो शक्तिको नाम त भगवान हो, देवी देवता हो, परब्रह्म परमात्मा हो। भने यसरी चाहिँ नि हामीहरूले यो केही नगर्नु नै ध्यान गर्नु हो, गर्दै नगर्नु ध्यान हो भने एउटा परिभाषा चाहिँ यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो कि पुरा होसपूर्वकको चाहिँ जागरण र जागृति चाहिँ ल्याउने खालको चाहिँ विशेष खालको कर्म गर्नु पर्यो हामीले चाहिँ। अब यसले चाहिँ हामीहरूको जुन अहिले अपाङ्ग, अधुरो, अतृप्त, अशान्ति जो चाहिँ जीवन हामीले जिउनु परेको छ, यो यसैको कारण यति कुरा नबुझ्नाले चाहिँ यस्तो चाहिँ अहिले हामीले दुर्घटनामा भोग्नु पर्यो हामी चाहिँ। त्यो यसको चाहिँ हामीले अभ्यास गरौँ। सजिलो छ, एकदम सजिलो छ। हामी ध्वनि बनाऊ या श्वासलाई मात्रै हामीले चाहिँ एकदमसँग चाहिँ जुन श्वासलाई चाहिँ हामीले ध्यान जोड्छौँ, त्यो भित्र आएको जुन ध्यान सहितको चाहिँ श्वासलाई बिना ध्यान चाहिँ त्यो श्वास आयो भने चाहिँ हावा मात्रै आयो। जुन श्वास चाहिँ भित्र ध्यान सहितको चाहिँ सचेततापूर्वकको चाहिँ ध्यानलाई होसपूर्वकको चाहिँ त्यो श्वासलाई भित्र ल्यायो भने त्यो सो स्वर भन्छ, त्यो चाहिँ सो स्वर। अनि बाहिर गएको श्वास चाहिँ हम, सो हम, सो हम, सो हम।
यो अभ्यास हामीले जतिखेर पनि सोहम ध्यान, सोहम चाहिँ श्वास, त्यो श्वासलाई चाहिँ हामीले स्वर चाहिँ बनाउनुको लागि होसपूर्वकको चाहिँ श्वास चाहिँ स्वास्थ्य चाहिँ मैले त्यसमा ध्यानै जोडिनँ, होस नै जोडिनँ भने पनि श्वास त चल्छ, चलिरहेको छ। जुन दिन जब चाहिँ हामीले चाहिँ त्यो चलिरहेको श्वासमा हामीले स्वरलाई जोडिदिन्छौँ, होसलाई जोड्छौँ, जब त्यसलाई प्रेमलाई जोड्छौँ हामी चाहिँ, अब त्यही श्वास शक्तिशाली चाहिँ बन्छ, शक्तिशाली बन्छ त्यो चाहिँ। यसको हामी अभ्यास गरौँ, हामी नियमित नियमित निरन्तर निरन्तर सोहम सोहम सोहम। हस् त, आज बिदा हो। ओम ओम।